बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा जेन जी प्रदर्शनकारीलाई वार्तामा आउन राष्ट्रपतिको आह्वान, प्रधानमन्त्रीको राजीनामापछि पनि राजधानी सहितका विभिन्न स्थानमा दिनभर प्रदर्शन,
जेन जी प्रतिनिधि समेत बसी समाधान गर्न सकिने भएकाले संयमित हुन र वार्तामा आउन सबै पक्षलाई राष्ट्रपतिज्यूले अपिल पनि गर्नुभएको।
दिनभर कहाँ कहाँ के के भए विवरण र जारी आन्दोलनको सम्भावित निकास के हुन सक्छ।
सडकको यो आक्रोशलाई पनि सम्बोधन गर्न सक्ने र जुन लोकतान्त्रिक प्रणालीमा हामी छौँ त्यो पनि नभत्कने उपाय जरुरी भएको जस्तो लाग्छ।
राजनीति शास्त्री कृष्ण खनालसँगको कुराकानी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। जेन जी भनिने युवा पुस्ताले गरेको सडक प्रदर्शनमा प्रहरीले घातक बल प्रयोग गरेर जीवधनको क्षति भएपछि देशभरि त्यसको विरोध चर्किरहँदा आज सिंहदरबार, संसद, सर्वोच्च अदालत, राष्ट्रपति भवन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत कैयौं सरकारी अड्डामा आगजनी भएको छ। प्रहरीको बल प्रयोगका कारण मृत्यु हुनेको पुष्टि भएको संख्या कम्तीमा 22 पुगेको छ। आजै दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएपछि उनको राजीनामा राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृत गरेका छन्। राष्ट्रपतिले आन्दोलनरत पक्षलाई संयमित हुन र वार्तामा बस्न आह्वान गरेका छन्। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले भने,
लोकतन्त्रमा नागरिकले उठाएको मागहरू जेन जी प्रतिनिधि समेत बसी संवाद मार्फत समाधान गर्न सकिने भएकाले संयमित हुन, मुलुकलाई अरू क्षति हुन नदिन र वार्तामा आउन सबै पक्षलाई अपिल पनि गर्नुभएको छ।
उनी थिए राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेल। आज देशका विभिन्न स्थानमा कर्फ्यू लगाइएको भए पनि सडकहरूमा मानिसहरू निस्किएर विरोध गरेका थिए। त्यसै क्रममा सरकारमा बहाल रहेका तथा पूर्वहरूको घरमा आगजनीहरू पनि भएका थिए। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु देउवामाथि प्रदर्शनकारीले हातपात गरेपछि उनीहरूलाई सेनाले उद्धार गरेको थियो। यसैबीच नेपाली सेनाले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकताको रक्षा र नेपाली जनताको जीवधनको सुरक्षार्थ विषम परिस्थितिमा पनि आफू प्रतिबद्ध रहेको भन्दै जेन जी आन्दोलनका विकसित घटनाक्रमबारे विश्लेषण भइरहेको जनाएको छ। जंगी अड्डा स्थित जनसम्पर्क तथा सूचना निर्देशनालयले जारी गरेको विज्ञप्तिमा विद्यमान परिस्थितिलाई थप जटिल हुन नदिन सामाजिक सद्भाव तथा राष्ट्रिय एकतालाई कायम राख्दै संयमित हुन उसकै शब्दमा सम्पूर्ण युवा जनशक्ति र देशवासीमा अनुरोध गरिएको छ। नेपाली सेना बाहेक काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लगायत विभिन्न पेसामा रहेका व्यक्तिहरूले पनि संयम रहन सबैमा अपील गरेका छन्। नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूले सर्वसाधारणहरूलाई संयमित हुन आह्वान गरेका छन्। त्यसो गर्नेमा चारवटै सुरक्षा निकायका प्रमुखहरू, मुख्य सचिव र गृह सचिव छन्। नेपाल बाहिरका विषयमा इजरायलले ठूलो आक्रमणको आशंका माझ गाजा सिटीका सबै बासिन्दाहरूलाई तुरुन्तै त्यहाँबाट बाहिर निस्कन चेतावनी दिएको छ। गाजा सिटी कब्जा गर्ने इजरायलको योजनाले अन्तर्राष्ट्रिय आलोचना निम्त्याएको छ। र पूर्वी युक्रेनको एउटा गाउँमा रुसी हवाई आक्रमणमा 23 जनाको मृत्यु भएको एकजना स्थानीय अधिकारीले बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामापछि पनि काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा प्रदर्शन तथा झडप नरोकिएका विवरणहरू आइरहेका बेला राष्ट्रपति रामचन्द्र पौडेलले प्रदर्शनकारीलाई संयमित हुन र वार्तामा आउन आह्वान गरेका छन्। जेन जी युवा पुस्ताले गरेको आन्दोलन चर्किएपछि प्रधानमन्त्री ओलीले आज दिउँसो पदबाट राजीनामा दिएका थिए। प्रदर्शनकारीहरूले आज देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार सहित राष्ट्रपतिको कार्यालय, संसद भवन र सर्वोच्च अदालत लगायतका संरचनाहरूमा आगजनी गरेका विवरणहरू आएका छन्। त्यस्तै पोखरा, भरतपुर, धनगढी लगायत काठमाडौँ बाहिरका विभिन्न क्षेत्रमा पनि प्रदर्शनहरू भएका छन्। सुनौ एक रिपोर्ट। काठमाडौँ सहित देशका विभिन्न स्थानमा भएका आन्दोलन नरोकिएपछि राष्ट्रपति पौडेलले आज एक अपील जारी गर्दै सबै पक्षलाई संयमता अपनाउन र वार्तामा आउन अपील गरेका हुन्। राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले बीबीसीसँग भने,
आन्दोलनकारी नागरिक लगायत सबैलाई सहयोग गर्न अपिल गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा स्वीकृत भइसकेको र अहिलेको विषम परिस्थितिबाट मुलुक, जनता र लोकतन्त्रलाई माया गर्दै समस्या समाधानका लागि सबै पक्षले सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। र लोकतन्त्रमा नागरिकले उठाएको मागहरू जेन जी प्रतिनिधि समेत बसी वार्ता र संवाद मार्फत समाधान गर्न सकिने भएकाले संयमित हुन, मुलुकलाई अरू क्षति हुन नदिन र वार्तामा आउन सबै पक्षलाई अपिल पनि गर्नुभएको छ।
नेपाली सेनाका प्रधान सेनापतिले आजै अबेर एक वक्तव्य मार्फत पछिल्लो परिस्थितिबारे जानकारी दिन लागेका नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले बीबीसीसँग बताए। त्यसअघि आजै अपराह्न सेनाले एक वक्तव्य मार्फत जेन जी आन्दोलनका विकसित घटनाक्रमहरूबारे विश्लेषण गरिरहेको जनाएको थियो। त्यसअघि मुख्य सचिव एकनारायण अर्याल, प्रधान सेनापति अशोक राज सिग्देल, गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी बलका महानिर्देशक राजु अर्याल, प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापाले संयुक्त विज्ञप्ति जारी गरी सर्वसाधारणलाई संयमित हुन आह्वान गरेका थिए। त्यस्तै काठमाडौँ महानगरका प्रमुख बालेन शाहले पनि प्रदर्शनकारीहरूलाई संयमित हुन र घर फर्किन भनेका छन्। आज दिउँसो फेसबुक पोस्ट मार्फत उनले सेना प्रमुखसँग वार्ता गर्न समेत तयार रहन भन्दै वार्ता गर्नुअघि संसद विघटन हुनुपर्ने शर्त अघि सारेका थिए। यसैबीच मंगलबारको प्रदर्शनमा काठमाडौँमा थप 3 जनाको मृत्यु भएको छ। निजामती कर्मचारी अस्पतालले आफ्नो वेबसाइटमा राखेको विवरणमा आज दिनभरिमा उपचारका निम्ति 209 जना घाइते अस्पताल पुर्याइएकोमा 3 जनाको मृत्यु भएको जनाइएको छ। त्यस्तै काठमाडौँको ट्रमा अस्पताल पुर्याइएका घाइतेहरूमध्ये 3 जनाको अवस्था गम्भीर रहेको त्यहाँका चिफ मेडिकल सुपरिन्टेन्डेन्ट बद्री रिजालले बीबीसीलाई जानकारी दिए। प्रदर्शनकारीहरूले आज काठमाडौँ उपत्यका र विभिन्न जिल्लामा राजनैतिक नेता तथा पदाधिकारीहरूका घर तथा कार्यालयमा आक्रमण, तोडफोड र आगजनी गरेका छन्। प्रदर्शनकारीहरूले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका काठमाडौँ र धनगढी स्थित छुट्टा छुट्टै निवासमा आक्रमण गरेका छन् भने काठमाडौँमै राष्ट्रपति रामचन्द्र पौडेल तथा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको निजी निवास पनि प्रदर्शनकारीको तारोमा परेको छ। त्यस्तै पोखरा, भरतपुर, धनगढी लगायतका क्षेत्रहरू पनि दिउँसो अशान्त बनेका र प्रदर्शनकारीहरूले सरकारी संरचनाहरूमा तोडफोड तथा आगजनी गरेका विवरणहरू आएका छन्। त्यस्तै प्रदर्शनकारीहरूले नखु स्थित कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बाहिर निकालेका छन्। रासोपाका एकजना नेता तथा लामिछानेका सहयोगी दीपक बोहराले लामिछाने सुरक्षित रहेको बीबीसीलाई बताएका छन्। पुनः आन्दोलनकै प्रसङ्ग। विभिन्न नागरिक अगुवाहरूले देशका विभिन्न स्थानमा जारी आन्दोलनका क्रममा भएका हिंसाप्रति चिन्ता व्यक्त गर्दै रचनात्मक समाधान खोज्न सबै पक्षलाई आह्वान गरेका छन्। तीमध्ये केही नागरिक अगुवासँग हामीले केही बेर अघि कुरा गरेका थियौं। त्यस क्रममा बीबीसीकी रमा पराजुलीसँग कुरा गर्दै डाक्टर सन्दुक रुइतले भने,
जेएनजेडका भाइ बहिनीहरूले आफ्नो जायज मागहरू लिएर जानुभयो, तर अनफोर्चुनेटली नेपालको सायद इतिहासमै यस्तो 19-20 जनाले कलिलो उमेरमै जानु पर्यो। यो हाम्रो सबैको लागि दुःखको कुरा हो। आज आएर यो आन्दोलनले अलिकति भौतिक डिस्ट्रक्सन त लागेको छ र अलिकति हेर्दाखेरि पनि अलिक अप्ठ्यारो लाग्ने त्यस्तो कुराहरूमा चाहिँ अब अलिकति हामी संयम भएर हाम्रो देश, हाम्रो झन्डा र हाम्रो माटोलाई हेरेर हामी सबै होल्ड भएर हामी सबै मिलेर अगाडि पछाडि पहिलाको अहिलेको मान्छे सबै मिलेर देशलाई अगाडि बढाउनु पर्छ। साह्रो राम्रो देश छ, यसलाई राम्रोसँग अगाडि लिएर जाउँ भन्ने मेरो अपिल।
अब सार्वजनिक महत्त्वका, ऐतिहासिक महत्त्वका अनि भ्रष्टाचार गरेकै भए पनि ती रेकर्डहरू हुने ठाउँ समेत जलाउँदै हिँडेपछि यो चाहिँ राम्रो भएन। भोलि तिनले भ्रष्टाचार गरेका थिए भने तिनीहरूलाई पनि कारवाही गर्नको लागि पनि ती चाहिन्छ भन्ने खालको सम्झाउने काम चाहिँ कसरी गर्ने होला?
सम्झाउने काम अब तपाईँ हामी सबै मिलेर यो एउटा ड्राइभको अब्जेक्टिभ धेरै मात्रामा फुलफिल भइसक्यो। बिगार्नु एकदम सजिलो छ, बनाउनु धेरै गाह्रो छ। अघि जति तपाईँको भित्र आवेश भए पनि let's hold together, अगाडि हेर्दै अझ यो देशलाई नबिगारौँ भन्ने मेरो सबैलाई अपिल।
अन्त्यमा हिजो धेरै मानिसहरूको मृत्यु भयो, आज संरचनाहरू ध्वस्त भए, अब भोलि कसरी सम्हाल्ने तिनलाई?
हजुर, भोलिको बाटो मलाई जहाँसम्म लाग्छ नयाँ विचार, नयाँ सोच भएको मान्छेहरू आएर अगाडि बढ्ने उहाँहरूको डेफिनेटली के प्लान्सहरू छ, त्यो प्लानलाई हामी सबै मिलेर सपोर्ट गर्दै लिएर जानुपर्छ। सबभन्दा ठुलो कुरो यो बाल्ने भत्काउने कामहरू चाहिँ अब नगरौँ, बिगार्ने कामहरू नगरौँ प्लिज।
त्यस्तै बीबीसीकी विनिता दाहालले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसँग कुरा गरेकी छन्।
मान्छेमा आक्रोश छ, बच्चाहरू स्कुलमा पढ्नेहरू, कलेजमा पढ्नेहरू मारिए।
त्यसैको परिणाम स्वरूप मान्छेहरूमा चाहिँ एउटा आक्रोश आएर चाहिँ जताततै हिंसा, जताततै चाहिँ तोडफोड भएको देखिन्छ।
अब अवस्था अलि अनियन्त्रित भएको जस्तो भन्छन् होइन, अब कसरी सम्हालिन सक्छ होला, के देख्नुभयो समाधान?
हो। अहिले मैले देखेको कुरो के छ भन्दाखेरि यो घटनामा जेएनजीले जो गरेका छ, अलिक केही त म तिनीहरू नै देख्छु। म त अहिले कोठामा बसेर टिभीबाट हेरिरहेको छु कि तिनीहरू नै सामेल छन् एक थरी, त्यो जुन आक्रोश पोख्नलाई तिनीहरू सामेल छन् एक नम्बरमा। दोस्रो नम्बरमा एउटा अलिकति ब्याड एलिमेन्ट पनि प्रवेश गरेको हो कि। अर्को कुरो मलाई घुसपैठ पनि छ, त्यस्तो हुन्छ समाजमा केही न केही त्यस्ता एलिमेन्ट हुन्छन्।
घुसपैठ भएको
अर्को मान्छेमा अहिलेसम्म चाहिँ सरकारले गरेको जुन कामहरू कारवाहीप्रति चाहिँ रुष्ट थिए अनि मान्छेहरूले मन पराएका थिएनन्, रुचाएका थिएनन्, गभर्मेन्टको कामप्रति आक्रोश थियो। त्यसपछि त्यत्रो हिंसा भयो, उल्टै सरकारले मान्छे मार्यो भनेपछि स्वस्फूर्त रूपमा मान्छे निस्केर गएर आगो लाउने काम भयो। अब यो भिडले गरेकोमा त जे पनि हुन्छ, राम्रो काम पनि हुन्छ, नराम्रो काम पनि हुन्छ। अनि त्यसैले अब हेर्नुहोस्, अब अहिले अदालत पनि आगो लाग्यो, सिंहदरबार पनि आगो लाग्यो, सबैतिर अहिले अनियन्त्रित छ।
त्यही त, अब कुन दिशामा अगाडि बढ्ला, कसले कसरी सम्हाल्ने त अब?
अब सबैले हामीले आह्वान गऱ्यौँ शान्ति शान्ति भनेर, तैपनि कन्ट्रोल छैन। मलाई जहाँसम्म लाग्छ अब मुलुकको सुरक्षाको लागि, जनताका सम्पत्तिको सुरक्षाको लागि सेनाले नै अब निस्केर चाहिँ प्रोटेक्सन चाहिँ दिनुपर्छ जस्तो लाग्छ, किनभने यो असाधारण अवस्था हो। अर्को कुरो चाहिँ सबैले संयमित भएर यो आन्दोलनलाई चाहिँ अब यहीँ त्यागेर नयाँ सरकार बनाउने त्यो सबै कामहरू चाहिँ अब सुचारू रूपले हुनुपर्छ।
त्यस्तै हामीले राजनीतिशास्त्री कृष्ण खनाललाई यो आन्दोलनले निम्त्याउन सक्ने सम्भावित परिस्थिति कस्तो देख्नुहुन्छ भनेर सोधेका छौँ।
अब एउटा त मलाई के लाग्दछ भन्दाखेरि अब जुन किसिमको सरकारको लापरवाही, सरकारको गैर संवेदनशीलता घटना घट्यो त्यो एउटा ठाउँमा छ। अर्को यो पुस्ताले त भनौँ न गयो केही समय अगाडिदेखि सोसियल मिडियामा एक्टिभै भइरहेको थिए। म अर्को एउटा के बेबी भनेर नेपो बेबी भनेर जुन आयो, यो त चाहिँ गएको चाहिँ केही यो बन्द गर्नुभन्दा अगाडिदेखि त उसमा चलिरहेको थियो।
नेपो बेबी।
अनि सामाजिक सञ्जालबाटै जसले चाहिँ यो आन्दोलनको आह्वान गरे, आन्दोलनका तीनटा माग हिजो चाहिँ प्रमुख रूपमा आएको थियो, आज त त्यो बढेर धेरै अगाडि पुगिसक्यो होइन। अब अहिले त संसद विघटन, सरकार विघटनदेखि लिएर सबै नयाँ नयाँबाट सुरुवात भन्न थालेर आवाज उठिरहेको छ। अब संसदै कब्जा गरेको अवस्था भयो, सरकारै नरहेको अवस्था, प्रणाली नै भत्किसकेको अवस्था आइसकेको छ। त्यसैले त्यो अवस्थामा कमसेकम यो हिजो कसले गरिरहेको छ, कुन उद्देश्यले तपाईँको सामाजिक सञ्जालबाट केवल यो सामाजिक सञ्जाल माथिको प्रतिबन्धको विरोधको मात्रै हिजो जुलुस थियो कि या विकल्प सहितका केही स्वरहरू थिए? त्यो गर्ने मानिसहरू त अगाडि देखिनु पर्यो नि त। अब नत्र भनेदेखि त यो कस्तो हुन्छ भनेदेखि एउटा ऊ बिनाको, गन्तव्य बिनाको हुन्छ नि, यो त मबलाइक स्थिति हुन्छ। चर्चा सुनिन्छ सडकमा, कसैले सुशीला कार्कीको नाम लिएका छन्, कसैले चाहिँ तपाईँको कुलमान घिसिङको नाम लिएका छन्, अब यतिकै मात्र हुन्छ त। त्यसैले यो सबभन्दा ठुलो जेनजीको नाममा जे भयो भने युवा आक्रोश एकदमै विस्फोटक रूपमा आयो। त्यो नेतृत्व आएन त्यहाँ भन्नुमा जेनजीले आफै नेतृत्व गरी त होइन होला, स्कुल कलेज पढ्दै गरेका विद्यार्थीहरू छन्। त्यो त अब कसैले जिम्मेवारी त एउटा भनौँ न नागरिक समुदायबाट यो समाजमा देखिएका सबै मानिस काहीँ न काहीँबाट त त्यो जिम्मेवारी वहन गर्न पनि अवस्था आएको छ भन्छु म। तर त्यो एउटा अहिलेको सडकको यो आक्रोश, युवाको आक्रोशलाई पनि सम्बोधन गर्न सक्ने र एउटा हामीले अब जुन आफ्ना लोकतान्त्रिक प्रणालीमा हामी छौँ त्यो पनि नभत्कने किसिमको एउटा उपायको पहल चाहिँ जरुरी भएको जस्तो लाग्दछ मलाई।
उनी थिए राजनीतिशास्त्री कृष्ण खनाल। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले पनि जेनजी पुस्ताका प्रदर्शनकारीहरूको ज्यान जाने गरी भएका पछिल्लो घटनाको निन्दा गरेका छन्। शाहको संवाद सचिवालयले आज एउटा विज्ञप्ति जारी गर्दै प्रदर्शनहरूबारे चासो व्यक्त गरेको हो। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौँ। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाईँ बीबीसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न सक्नुहुन्छ। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।